दर्शकवृन्द नमस्कार। HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। दर्शकवृन्द, जब जब सुकुमायाले भुन्टीलाई साथ दिन आउँछिन् तबसम्म उनको सबै सम्बन्ध राम्रो हुने गर्छ। दर्शकवृन्द, उता ती महिलाहरूलाई पनि बचाएर सुकुमायाले ती डाइरेक्टर र प्रड्युसरलाई जेल चलान त गरेकी छन्। उता उनकी मितिनी भुन्टीको भने फेरि दुःखका दिन सुरु भएका छन् दर्शकवृन्द, किनभने उनले जब आफ्नी आमालाई उपचार गर्नको लागि आफ्नो गहनाहरू बेचेकी थिइन् र त्यो पैसा दिएकी थिइन्, आज त्यही कारणले फेरि भुपेन्द्र र भुन्टीबीच दरार सिर्जना भएको छ। जब भुपेन्द्र बिरामी भएर घरमा भुन्टीले स्याहार गरिरहेका थिइन् दर्शकवृन्द, तीजको बेलामा पनि उनी कहीँ जान पाएन भनिरहेका थिए भने दर्शकवृन्द, त्यहाँ भुन्टी आराम गर्नको लागि कौसीमा भएर बसेकी थिइन्। उनको दाजु टोकलेलाई फोन गर्दै भनेकी थिइन् कि कस्तो भयो आमालाई, र टोकलेले भनेका थिए अब हस्पिटलले डिस्चार्ज गर्ने अरे, अब धेरै खुसी छु म भनिरहेकी थिइन्। दर्शकवृन्द, उनले टोकलेले भन्दै थिए ठिक छ बहिनी, म यहाँ यता गर्दै गर्छु, पैसा भएन भने पठाइनु नि है भन्दै त्यहाँ टोकलेले भनिरहेका थिए। साँच्चै नै दर्शकवृन्द, यति बेला भुन्टीको खुसी केही क्षणमा फेरि आँसुमा परिणत भयो दर्शकवृन्द। त्यतिकै क्रममा भुपेन्द्र निस्किँदै गर्दा भनेका थिए तल झर न एकछिन, काम छ भन्दै गर्दा म जान्न, आज यहीँ आउनुहोस् न एकछिन कुरा गरौँ त, आज तिजको बेला मैले भनेको मान्नुहोस् न भन्दै उनले हाँसो मजाकमा भनेकी थिइन् दर्शकवृन्द। त्यति क्रममा तनावमा आएका ती भुपेन्द्रले भन्छन्, हो मलाई धेरै तनाव भएको छ, मलाई धेरै दुःख भएको छ, के तिमीले यो बुझ्न सक्छौ त? फेरि मैले तिमीलाई भनेर पनि के गर्नु, तिमीलाई मन दुख्ला नि भन्दै गर्दा के हो भन्नुहोस् न त भनिरहेकी थिइन् भुन्टीले। र त्यत्तिकै क्रममा त्यहाँ भन्छन् दर्शकवृन्द ती भुवनले, हो मैले तिमीलाई त भन्न नहुने, तर के गर्नु, म धेरै ठुलो समस्यामा छु, पैसा मसँग छैन, ऋण तिर्नु छ, त्यो हामीले गाडीले हानेको व्यक्तिलाई हस्पिटलबाट निकाल्न 4.5 लाख रुपियाँ चाहियो रे, त्यो पूर्ति गर्ने एउटा बाटो देखेको छु भन्दै गर्दा भुन्टीले भनेकी छिन् कुन बाटो? तर उनले भनेका थिए दर्शकवृन्द, भुन्टी अलि डराए जस्तै भइन् र उनले भनेका थिए तिम्रो गहना बेचेर त्यो ऋणबाट मुक्ति पाउनु पर्यो भन्दै गर्दा भुन्टी बोल्दिन। भुन्टी नबोल्दै गर्दाखेरि दर्शक पनि त्यहाँ उनले फेरि पनि भनेका थिए के भयो, त्यस्ता गहना त मैले फेरि पनि किनिदिन्छु नि कमाएर, तिमी किन डराएको भन्दै गर्दा भुन्टी बोल्दिनन् र त्यहाँबाट रुँदै घर कौसीबाट तल झर्छिन् दर्शकवृन्द। तल झर्दै गर्दा भुपेन्द्र पनि पछि पछि आएका थिए। पछि पछि आउँदै गर्दाखेरि दर्शकवृन्द उनी त्यहाँ तल आएर छोप्छन्, हात समातेर भन्छन् के भयो, किन यसो गरे कि तिमी भन न सत्य कुरा के हो भन्दा मलाई माफ गरिदिन्छु बुढा, त्यो गहना मैले आमाको उपचारको लागि बेचेर पैसा दिएको थिएँ, दाइको पनि पैसा थिएन त्यही भएर दिएको थिएँ भन्दा तिमीले माइतीको लागि सर्वस्व लुटाउन खोज्ने, मेरो अन्तिम आश थियो तिम्रो त्यो गहनामा, तर त्यो पनि भएन भन्दै अत्यन्तै रिसाएका थिए ती भुपेन्द्र। उनी रिसाउँदै गर्दाखेरि दर्शकवृन्द त्यहाँ भुन्टी रोइरहेकी थिइन्। भुपेन्द्रले भनेका थिए तिमी जे गर्ने गर, तिमीले यति ठुलो निर्णय लिनु अगाडि मसँग एकचोटि पनि सोधेनौ है, कस्तो मन हो तिम्रो त, तिमीले यो सोध्नु पर्थ्यो मसँग एकचोटि भन्दै त्यहाँ भुपेन्द्रले भनिरहेका थिए भने भुन्टी डराइरहेकी थिइन्, रोइरहेकी थिइन् दर्शकवृन्द। हो साँच्चै नै यति बेला दर्शकवृन्द भुन्टीको जीवनमा फेरि अर्को वज्रपात परेको छ। उता भुन्टीको घरमा उनका सासू र ससुराले भूमिकाको बिहेको लागि केटा बोलाएका छन्। ती बालकुमारीको जबरजस्ती कारणले यति बेला उनको बिहे हुन थालेको छ, हुने भएको छ। उनको बिहे हुँदै गर्दा गाउँलेहरू आएर सत्य कुरा बोल्दैला त दर्शकवृन्द। बालकुमारीले त्यो कुरा सबै बिर्सनको लागि र अस्ट्रेलिया पठाउनको लागि त्यस्तो गरेको छ भन्दै त्यहाँ भनिरहेकी छिन् दर्शकवृन्द। उनका बुवाले भनेका छन् पछि केही भयो भने म जिम्मेवारी छैन, मसँग कुरा नगरेस्, अहिले तेरो जे मन लाग्छ त्यही गर भन्दै त्यहाँ बालकुमारीलाई भनेका थिए दर्शकवृन्द। हो यति बेला बालकुमारीले साँच्चै नै भूमिकाको बिहे गर्लिन् या के होला त? उता दर्शकवृन्द सुकुमायाले भने ती प्रड्युसर डाइरेक्टरहरूलाई जेल पठाउने कि छन्। उता ती पातली भाउजू पनि खुसी भएकी छन् निकै। हो दर्शकवृन्द, यति बेला निकै नै रोचक र दर्दनाक आएको छ भुन्टी सिरियल। हो भुन्टीले सधैँभरि सुख पाउनुपर्छ र न्याय पाउनुपर्छ। उनको न्याय माग्दा माग्दै जिन्दगी बित्ने भयो दर्शकवृन्द। हो यति भन्दै बिदा हुन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर गर्न नभुल्नुहोला, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। भेटौँला यस्तै यस्तै नेपाली रिभ्यूहरू र विभिन्न मनोरञ्जनका भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरी।
हामीसँग जोडिन नभुल्नुहोला। तबसम्मको लागि बिदा भएँ। हस्, नमस्ते।